हो दर्शकवृन्द, कान्छी र सागरलाई दुरन फर्काउनको लागि सागरका बा कोसेली पात खोजेर घर फर्किँदै हुन्छन् र केराको घरी बोकेर आँगनमा आइपुगेका सागरका बा खुट्टा अल्झिएर लडेर घाइते हुन्छन् र घाँटीमा निकै ठूलो चोट लाग्छ र कान्छी र सागर पनि घटाबाट त्यहीँ आइपुगेका हुन्छन् र हतार हतार पिठोको पोको फाल्दै कान्छी पनि र सागर पनि बाको छेउमा पुग्छन् र बालाई हतपत हस्पिटल लाने तयारी गर्दै हुन्छन् भने उता सागरकी फुपू भने यो विधवा बुहारी भित्राएर अलक्षिणी सुरु भयो भन्दै कान्छीलाई नराम्रा वचनले प्रहार गरिरहेकी हुन्छन् र सागरले सम्झाउँदै हुन्छन् फुपूलाई, मान्छे हिँड्दै गर्दा कहिले ठेस लाग्छ, कहिले लडिन्छ, कहिले बिरामी हुन्छ, तर यो दोष जति मेरी कान्छीलाई किन? आखिरी कान्छीको के नै गलत थियो र यहाँ भनेर सम्झाइरहेका हुन्छन्। र कान्छीकी छोरीले पनि मेरो मामुलाई जे पायो त्यही नभन्नुहोस् है आमा भन्दै गाली गरिरहेकी हुन्छन् र छोरी बोलेको देखेपछि कान्छीले हतार हतार छोरीलाई लिएर घरभित्र जान्छन् र सागर पनि हतार हतार घरभित्र गएर फुपूले भनेका कुरालाई सिरियसली नल्याउ है, उहिलेको मान्छेहरूको सोच उहिलेकै हुन्छ भन्दै सम्झाइरहेका हुन्छन् र हतार हतार हस्पिटल लिएर जान्छन्। र उता कान्छीको घरमा भने कान्छीको बुवा अत्यन्तै धेरै बिरामी भएको भएर धेरै कमजोरी हुनुभएको छ भन्दै कान्छीकी आमाले कान्छीको दाजुसँग घिउ किन्ने पैसा मागिरहेकी हुन्छन् र कान्छीको दाजुले 1000 रुपियाँ निकालेर दिन खोजिरहेका हुन्छन्। त्यतिकैमा कान्छीकी भाउजू टुप्लुकै त्यहाँ आइपुग्छिन् र त्यो पैसा देख्ने बित्तिकै कान्छीकी भाउजूले हातबाट खोसेर लान्छन् र भन्छन्, ससुरा के को कमजोर हुनु, म कमजोरी भएको छु नि, धेरै काम गर्नु परेको छ मैले अहिले, र जे जे खानुपर्छ तागतिलो चिज खानुपर्ने मैले हो भन्दै पैसा खोसेपछि कान्छीकी आमा पनि कान्छीको बा भएतिर लाग्छिन् र कान्छीकी बा र आमा दुईजना बसेर माता तीर्थ औँसी हो यो, पक्कै कान्छी आउँदै हो। र कान्छी आउने आशमा बाटो हेरेर बसेका कान्छीका बुवा र आमा एक आपसमा सल्लाह गरिरहेका हुन्छन् र कान्छीकी आमाले कान्छीको बुवालाई सोधिरहेका हुन्छन्, तपाईँ एकदमै धेरै कमजोरी हुनुभएको छ, केही पनि खानुहुन्न, के खानुहुन्छ भन्नुहोस्, म बनाइदिन्छु। र कान्छीका बुवाले आँखाभरि आँसु बनाउँदै भन्छन्, एकछिन पर्ख कान्छीकी आमा, सायद कान्छी आउँदै होली, कान्छीले ल्याएको कोसेली कमलो रोटी खाएर खाने मन छ मलाई। त्यति भनेपछि कान्छीकी आमा पनि चुप लागेकी हुन्छन्। र उता सागर र कान्छी भने सागरका बालाई हस्पिटल लगेर फर्काएर बाटोमा ल्याउँदै हुन्छन् र त्यहाँ पनि एकजना महिलाले कान्छीको बारेमा भन्नु नभन्नु भन्छन्। उदाहरणीय काम गरेर देखाउँछु भन्थे सागर। पहिल्यै एउटा बुढा टोकेकी मान्छे यो, अब अझै के के हुने हो, यो अलक्षिणी ल्याएर गाउँ नै पुरा अलक्षिणी भयो भनिरहेका हुन्छन्। र उता गाउँमा गाउँलेहरू पनि भेला भएर सागर र कान्छीको बारेमा नराम्रो कुरा गरिरहेका हुन्छन्। र एकजनाले त सागरका बालाई त्यो फुले बुढोको लडेर टाउकै फुटेको छ अरे सम्म भन्न भ्याउँछन्। र इमान्दार भलाजमी देखिने एकजना व्यक्तिले त्यो मान्छेलाई सम्झाइरहेका हुन्छन्।
र त्यति गर्दा पनि अब दाजु तपाईँ र मेरो पनि कुरा नमिल्ने रहेछ भन्दै ती व्यक्ति त्यहाँबाट उठेर जान्छन् र सागर र कान्छी पनि घरमा पुग्छन् र बालाई औषधि खुवाउँदै घरमा कल गर्ने सोच बनाउँछन्। र बिरामी ससुरालाई छोडेर कान्छी माइत कसरी जान सक्थिन् र कान्छीले घरमा कल गरेर सुनाउँछिन्, म आउन नसक्ने भए ससुरा बिरामी हुनुहुन्छ, हामी यता सन्चै छौँ भन्दै कान्छीकी आमाले पनि जवाफ दिइरहेकी हुन्छिन् र नछोड नानी, ससुराको राम्रो ख्याल गर्नु। त्यतिकैमा कान्छीकी भाउजूले फोन खोसेर आमाले सबै कुरा ढाँट्दै हुनुहुन्छ, बुवाको 3 ठाउँ ढाड भाँचिएको छ भनेर सुनाउँछिन् र कान्छी ढाको छोडेर रुन थाल्छिन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय।